चिन्नुहुन्छ?
यो किन नचिन्नु, यो पनि म जस्तो अर्धे पागलै हो यार। यो के हो के हो यो, यसको त भन्नै सक्दैन यार, अर्धे नै हो यो, म जस्तै अर्धे हो यो।
ल, कुन रूपमा चिन्नु?
हराइदियो यसलाई। करम बाउलाई चाहिँ रेस्पेक्ट गर्न नसक्ने मान्छे।
तपाईँको चेला होइन?
यो त हड्डी ल्याएको थियो, हड्डी त भात खान नपुगेको मान्छे हो यो। अब ती त ती हालेको होइन, टार्जन टेलिफोन चोर आयो कि, टेलिफोन चोर आयो, त्यो त भएकै कुरा हो, प्रुफै छ त सबै।
टार्जन टेलिफोन टार्जन तपाईँले दिएको नाम, उहाँको ओरिजिनल नाम चाहिँ
राकेश, राजीव पनि भन्छ, राकेश यो ठेगान चाहिँ उसको नाम मलाई थाहा हुँदैन यो मान्छे। यो पनि जनताको पैसा खाएर भयो मान्छे हो। के भने राम्रो स्टेपहरू लिएछ, करोडौँ करोड ब्याङ्कमा लिएको छ यार, जनता त मरिरहेछ, जति बोले पनि यसलाई गर्नु दिँदैन, चान्सेस यसलाई जाग्छ।
के सुझाव होला?
होइन, जस्तै मलाई पनि अहिले चाहिँ मैले देशको लागि बोल्छु नि, उहाँले पनि बोलिरहेको छ कि एउटा चाहिँ एग्रेसिभ चाहिँ लिडरसिप भएको मान्छे हो कि, तर कसो भने बिहानमा हेर्छ नि मान्छेले। अहिले पनि तपाईँले मलाई बिहानमा हेर्नुहोस् न, मैले कसैको खाएको छैन, कसैको मारेको छैन कि। उहाँहरूको त्यो यत्रो यत्रो चाहिँ नेपाली जनताको पैसा, नेपाल सरकारको पैसा चाहिँ लोन लिएर त्यत्रो गरिरहेछ नि त। बुद्धि नभएको राजा,
बुद्धि नभएको राजा,
राजा बुद्धि नभएको राजा के,